केपी ओलीको प्रतिद्वन्द्वी के आधारमा आउँदै हुनुहुन्छ? हामीलाई एकदम ताजुब लागेको छ। उहाँ आउन त पाउनुहुन्छ, शुभकामना छ, तर यहाँका गल्ली गौडा उहाँलाई के थाहा छ? किनभनेदेखि आजसम्म झापा नटेकेको मान्छे।
यसपटक भोट कसलाई हाल्दै हुनुहुन्छ तपाईँ?
हामी एकदम गौरवको साथ केपी ओलीलाई भोट हाल्छौँ।
किन?
किनकि उहाँ एउटा यो परिवर्तन परिवर्तन भन्दै हुनुहुन्छ तपाईँहरू, तर परिवर्तनको एउटा सम्भावक भनेको केपी ओली नै हो। एउटा युवा उमेरले युवा भएर मात्रै हुँदैन, उमेरसम्म जति भए पनि उहाँको सोच भनेको युवाको छ, युवा मैत्री छ। उहाँले युवाहरूको चाहिँ के भनेदेखि झुकझुकी हो उहाँ भनेको, र युवाहरूको चाहिँ के भनेदेखि बा हो, राष्ट्रिय पिता हो केपी ओली भनेको।
र यसपटक अब जस्तै उहाँलाई योभन्दा अगाडि त उहाँले जितिराख्नु भएको थियो होइन झापा क्षेत्र नम्बर 5 मा।
हजुर।
तर यसपटक भने गत भाद्र 23-24 को आन्दोलनका कारण सबै आरोप उहाँलाई लागिरहेको छ। यस्तो अवस्थामा पनि यसपटक जित्नुहुन्छ भन्ने आधारहरू के के छन्, कसरी भन्न सकिएला?
होइन, आरोप लगाउनु त्यो एउटा विरोधको लागि विरोध अथवा आरोप लगाउनु एउटा पक्ष हो, तर त्यो आरोपको हामी खण्डन गर्छौँ। उहाँले त्यो जेनजी आन्दोलनमा जे जति दुर्घटनाहरू घटेका छन् अथवा मानवीय क्षति भएको छ, त्यो क्षति उहाँबाट भएको होइन। उहाँले क्षति हुनबाट जोगाएर चाहिँ 24 गते उहाँले राजीनामा दिनुभयो। त्योभन्दा अगाडिको जुन युवाहरूको त्यहाँनिर हत्या भएको छ, त्यो हत्या भनेको स्वयं केपी ओली र रमेश लेखकबाट भएको होइन, त्यो कुनै अदृश्य आरोप लगाउँदा त अब जे पनि भन्न पाएको छ, केपी ओलीले आजसम्म केही गरेको छैन भन्दा पनि भएको छ।
तर आरोप त उहाँहरूमाथि नै छ नि।
तर केपी ओलीकै पालामा चाहिँ हजारौँ हजार तपाईँको मिटर बाटाहरू बनेका छन्, पुल बनेका छन्, तपाईँको धरहरा बनेका छन्, रानी पोखरी बनेका छन्, सुरुङ मार्ग बनेका छन्, के बन्न बाँकी छ? अब यहाँ चाहिँ आउने केपी ओलीको प्रतिद्वन्द्वी के आधारमा आउँदै हुनुहुन्छ? हामीलाई एकदम ताजुब लागेको छ। उहाँ आउन त पाउनुहुन्छ, शुभकामना छ, तर यहाँका गल्ली गौडा उहाँलाई के थाहा छ? किनभनेदेखि आजसम्म झापा नटेकेको मान्छे, अनि अब उहाँ आउँदै हुनुहुन्छ, आउन पाइन्छ, स्वागत छ उहाँलाई, ठिक छ, हामी केपी ओलीलाई जिताएर छोड्छौँ।